नेपालमा सञ्चालन हुने सबै चाहिँ सोसल मिडियाहरू चाहिँ प्लेटफर्महरू नेपालमा दर्ता हुनुपर्छ, रजिस्टर्ड हुनुपर्छ। त्यसले चाहिँ नेपालमा चाहिँ आफ्नो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ तोक्नुपर्छ व्यक्ति या संस्थाको रूपमा, र त्यसले नेपालमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ केही न केही हाम्रो चाहिँ नेपालमा त्यति ठुलो व्यापार व्यवसाय गरिराखेका संस्थाहरूले चाहिँ हामीलाई केही न केही हाम्रो यो उसको सिएसआर अन्तर्गत चाहिँ हाम्रो विभिन्न क्षेत्रहरू डिएनएफ चाहिँ 2.0 चाहिँ हामीले जारी गर्न थालेका छौँ। डिजिटल नेपाल फ्रेमवर्क पहिलो चाहिँ भाग चाहिँ त्यो हामीले 2076मा जारी गरेको हो र त्यसमा धेरै अप्रुभ भएको हुनाले अहिले हामीले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क दोस्रो भाग जारी गर्दैछौँ। अन्तिममा त्यसपछि त्यसले 8वटा सेक्टरमा चाहिँ हाम्रो एआई प्रयोग गर्ने, IT प्रविधि प्रयोग गर्ने र डिजिटल चाहिँ इकोनोमीलाई चाहिँ बढावा दिने ढङ्गले अबको चाहिँ हाम्रो नेसनल जिडिपीमा डिजिटल इकोनोमीको यो कमसेकम 2030भित्र त्यसको कन्ट्रिब्युसन 3% पुर्याउने भन्ने हाम्रो अहिले अभियान छ। र यो वर्ष मात्रै हामीले अहिले 1.5%को हाराहारीमा छ, यो वर्ष 0.5 बढाएर चाहिँ 2% पुर्याउने भन्ने छ। अबको 3-4 वर्षभित्र हामीले हाम्रो टार्गेट त 27-28 इस्वीसम्म 27-28भित्र चाहिँ 3% पुर्याउने हो। यदि तिनीहरू चाहिँ दर्ता भएन भने तिनीहरूलाई प्रतिबन्ध लगाउनु या तिनीहरूलाई चाहिँ चल्न नदिनु भन्ने सर्वोच्चको फैसलालाई पनि हामीले आधार मानेर सर्वोच्चको यो फैसलाको कार्यान्वयन गर्नको लागि नेपाल सरकारले 7 दिनको म्याद दिएर सबै सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ दर्ताको लागि आह्वान गरेको छ। यो दर्ताको लागि आह्वान गरेको कुरोमा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु।